कार्यकारीको अपुरो कार्यकाल, विमतिको बेवास्ता, ओलीलाई सत्ता, ज्योतिषीको भविष्यवाणी, कंग्रेसको अन्तिम प्रधानमन्त्री। नेताहरूको नम्बर 1 हुने होड, चाहना र महत्वाकांक्षा त ढिलो वा चाँडो पूरा भएकै छ, तर देशको दुर्दशा भने जस्ताको तस्तै छ। एकपछि अर्का नेताहरू सरकारमा जानु र बाहिरिनुले देशको वासलात र जनताको बही खातामा भने खासै फरक पारेको देखिन्न। लोकतन्त्रको संसदीय प्रणालीमा यसरी बारम्बार सरकार फेरिनु र नयाँ नयाँ सरकार बन्नुलाई लोकतन्त्रको सौन्दर्य भित्रै राख्ने गरिन्छ। तर यसको पर्दा पछाडि हुने चलखेलको कुरूपता भने सजिलै आँखा चिम्लिन सकिने खालको हुँदैन। सरकार फेर्न र नयाँ नयाँ सरकार बनाउन, प्रधानमन्त्री र मन्त्रीको पद प्राप्त गर्न किन यति धेरै मरिहत्ते गर्छन् नेताहरू? शान शौकत र मोज मस्तीका लागि कि देश र जनताका लागि? यो आसक्तिभित्र सुन्दरता मात्रै छ र? के यस्ता हरकतहरू लोकतन्त्रको सौन्दर्य हो त? के यो प्रचलन र संस्कृतिले देशलाई समृद्धि दियो? यी नेताहरूलाई मन नपर्ने विषय र प्रश्नहरू हुन्। देशको भ्रष्टाचार सूचकाङ्क जस्ताको तस्तै छ। भनिन्छ हरेक सत्ता समीकरणमा खेल पछाडि ठूलै आर्थिक चलखेल हुन्छ। त्यसले देशको सुशासनलाई अझ बिगार्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको सन् 2020 को भ्रष्टाचार अवधारणा सूचकाङ्कमा रहेका 179 देशमध्ये नेपाल 117औं मुलुक थियो। सन् 2005मा सूचीकृत हुन थाले यता नेपाल सदैव यो सूचकाङ्कमा भ्रष्टतम मुलुकहरूको कोटीमा लामबद्ध रहँदै आएको छ। संसदमा समेत नेताहरू यो तथ्याङ्कलाई एक अर्काप्रति आरोप प्रत्यारोप गर्दा उपयोग गर्छन्। फेरि पनि उनीहरू सुरुवाल सरी सरकार फेर्नुलाई प्रजातन्त्रको सुन्दरताकै रूपमा व्याख्या गरिरहेकै छन्। तथ्याङ्क हेर्दा लाग्छ प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रसम्मको राजनैतिक अभ्यासले सरकार गठन र विघटनलाई उच्च प्राथमिकता दिएको देखिन्छ। संसदमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री चुन्ने व्यवस्था अंगालेको पछिल्ला 26 वर्षमा देशले 25वटा सरकार पाएको छ। एउटा प्रधानमन्त्री छान्न संसदमा 18 पटकसम्म चुनाव भएबाट पनि सुन्दरताको पराकाष्ठा प्रकट भएको मान्नुपर्ने हुन्छ होला। खास गरी 2051 को मध्यावधि निर्वाचनपछि बनेको त्रिशंकु संसदबाट यो खेल सुरु भयो। कंग्रेस एमाले बीचको अन्तर्विरोधमा खेलेर इतिहासले थानको लगाइसकेका पूर्व महापञ्चहरू लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा फेरि राजनीतिको अग्रभागमा देखिए, बारम्बार प्रधानमन्त्री भए। सांसद किनबेच, प्राडो, पजेरो सुविधा, सांसदलाई बैंकक भगाउनेदेखि 5 तारे होटलमा कैद गरी ब्लू फिल्म देखाउने, सुरासुन्दरी आपूर्ति गर्ने, नक्कली बिरामी बनाएर अस्पतालमा राख्ने सम्मका अनेक प्रपञ्च भए। पैसा भरिएका सुटकेस बोकेर नेताहरू सांसद किन्न रातभरि घर घर हिँडे। दलहरू पटक पटक विभाजित भए। संसदीय विकृतिको युगका नाममा त्यो युग चित्रित भयो। माओवादी जनयुद्धले गति समात्नुको एउटा कारण यो पनि थियो। उनीहरूले संसदीय प्रणालीका यस्ता कमजोरीमाथि चर्को हमला गरेका थिए। दुर्भाग्य, जब उनीहरू युद्धबाट शान्तिमा फर्किए आफै यस्ता खेलका गोटी र पात्र बने। यसलाई बलिदानको मजाकका रूपमा पनि हेर्न थालियो। जनआन्दोलन 2062-63 पछि त्यस्तो प्रवृत्तिको अन्त्य हुने अपेक्षा गरिएको थियो, तर गणतन्त्र स्थापनापछि पनि हामी त्यसबाट मुक्त हुन सकेनौं। प्रदेश सभाहरूसम्म यो खेल विस्तार भएबाट राजनैतिक निराशाको पारो चढ्दो देखिन्छ। दलहरूमा हराएको राजनैतिक नैतिकता र मौलाएको कुसंस्कारकै जगमा टेकेर प्रजातन्त्रको सुन्दरताको स्वाद चाख्दै राजा ज्ञानेन्द्र सत्ता चलाउन आइपुगे। असंवैधानिक सत्ताको र राजा आफै मन्त्री परिषदको अध्यक्ष हुने थितिलाई उनले अझ उन्नत लोकतन्त्रका लागि भनिदिए। त्यसले देशकै राजनीतिलाई नयाँ संकट र भुमरीमा फसायो। तर त्यति गर्दा पनि दल र दलपतिहरूको चेत भने कहिल्यै खुलेन। लोकतन्त्रलाई सभ्य र सुसंस्कृत अभ्यासको आयामले समृद्ध बनाउने आकांक्षा उनीहरूमा कहिल्यै जागेन। न त्यस्तो संस्कार र संस्कृति निर्माण गर्नु औचित्य बोधले झकझकायो। पहिलो संविधान सभा कालमा तेस्रो दल एमाले दुई दुईवटा प्रधानमन्त्री पायो। पहिलो र दोस्रो दल पालैपालो प्रतिपक्षमा बसे। नयाँ राजनैतिक यात्रा तय गर्दै गणतन्त्रको सारथी बनेर उदाएको माओवादी जनताको नजरमा उही ड्याङको मुला जस्तो देखियो। पहिलो संविधान सभामा माओवादीले दुई पटक प्रधानमन्त्री पायो। दोस्रो संविधान सभापछि पहिलो दल कंग्रेस र दोस्रो दल एमाले मिलेर सरकार बनाए। दोस्रो दलले प्रतिपक्षमा बस्न मानेन। संविधान बनेपछि कंग्रेसले धोका दिएको भन्दै एमाले माओवादीको समर्थनमा आफ्ना नेता केपी ओलीलाई प्रधानमन्त्री बनायो। ठूलो दल कंग्रेस प्रतिपक्षमा बस्यो। एमाले माओवादी गठबन्धन भत्कियो। कंग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भए। 82 सीटको माओवादीले 207 सीट भएको कंग्रेसको समर्थनमा प्रधानमन्त्री पायो।
प्रजातन्त्रबाट लोकतन्त्र हुँदै गणतन्त्र आउँदासम्म नरोकिएको यो क्रम संविधान सभाबाट नयाँ संविधान जारी भएपछि पनि रोकिएन। नयाँ संविधान बमोजिम भएको पहिलो चुनावले न त राजनैतिक स्थायी र सुसंस्कृत लोकतन्त्र दियो, न दोस्रो चुनावले नै देला जस्तो छ। संविधान जारी भएपछि नयाँ राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री चयनका लागि हुने सत्ता समीकरणका नयाँ खेल र षड्यन्त्रबारे डाक्टर बाबुराम भट्टराईले स्पष्ट संकेत गरेका थिए। प्रचण्डसँगको डिभोर्स लगत्तै नयाँ शक्ति बनाउन गोर्खा पुगेका उनले भनेका थिए, एकै पटकमा 5-10 जनालाई प्रधानमन्त्रीको र अहिले त झन राष्ट्रपति लगायत थुप्रै पद विज्ञापनमा छन्। त्यसको निम्ति कसरी लोभ्याइन्छ, शक्ति केन्द्रसम्म कसरी मान्छेहरू धाउँछन् र के हुन्छ, तपाईहरूले हेर्दै जानुहोला। नभन्दै त्यस्तै भयो। संविधान जारी हुनु अगाडि प्रचण्डले कंग्रेसलाई राष्ट्रपति र एमालेलाई प्रधानमन्त्री दिने आश्वासन दिएका थिए। तर जब संविधान जारी भयो, कंग्रेस पछि हट्यो। प्रधानमन्त्रीका लागि कंग्रेसबाट को उम्मेद्वार बन्ने भन्ने लडाईँ थियो। अन्तिम समयमा सुशील कोइराला उम्मेद्वार बने। शेरबहादुर देउवा र रामचन्द्र पौडेल दौडबाट बाहिर बसे। भद्र सहमति तोडेर कंग्रेसले कोइरालालाई प्रधानमन्त्रीका लागि अगाडि सारेपछि प्रधानमन्त्री चयन पेचिलो बन्यो। कोइरालालाई प्रधानमन्त्रीका लागि अगाडि बढ्न भारतले सुझाव दिएको कतिपय कंग्रेस नेताहरू बताउँथे। संविधान जारी गर्दा संविधान सभा बहिष्कार गरेका मधेसवादी दलहरू प्रधानमन्त्री चयनको प्रक्रियामा सहभागी हुने भए। यो आफैमा एक अनौठो र नाटकीय घटना थियो। यस्ता नाटक त यो देशको संसदीय इतिहासमा कति भए कति, अब त हिसाब राख्न इतिहासलाई बोझिलो हुने अवस्था भइसक्यो। ओली पहिलो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले खतरनाक खेल खेले। संविधान जारी गर्ने बेलामा ओली प्रचण्ड सम्बन्ध सुध्रिँदै गयो। यो अभूतपूर्व र नाटकीय सम्बन्ध विकासमा प्रचण्डले ओलीलाई प्रधानमन्त्री बनाइदिने आश्वासनले काम गरेको थियो। प्रचण्ड पहिला सबैलाई झुक्क्याएर जसरी एमाले नेता झलनाथ खनाललाई प्रधानमन्त्री बनाएका थिए, त्यसैगरी भारत र कंग्रेसलाई झुक्क्याएर आफूलाई पनि प्रधानमन्त्री बनाइदिन्छन् भन्ने विश्वासमा थिए ओली। प्रचण्ड पनि ओलीको काँधमा बन्दुक राखेर लड्न खोजेका थिए। यही स्वार्थले प्रचण्ड ओली जोडी जमेको थियो। त्यस बेलाको प्रधानमन्त्री चयनमा बाबुरामले चलखेल गरेको आरोप लाग्यो। प्रधानमन्त्रीको निर्वाचन हुने अघिल्लो रात अर्थात् 23 असोजको राति सुशील कोइरालाको पक्षमा लबिङ गरेको आरोप बाबुरामले खेप्नु पर्यो। यसका लागि उनले मधेसी दलका नेताहरूसँग संवाद गरेको आरोप लाग्यो। प्रधानमन्त्रीका लागि संसदमा मतदान पूर्व बाबुरामको सचिवालयले विज्ञप्ति निकालेर सरकार बनाउने वा गिराउने कुनै पनि भूमिकामा संलग्न नहुने भन्दै स्पष्टीकरण दिनु पर्यो। 9 असोज 2072मा बाबुरामले प्रचण्डसँग डिभोर्स घोषणा गरेका थिए। संविधान जारी भएपछि संविधान सभा विघटन भएर रूपान्तरित व्यवस्थापिका संसद गठन भएकै दिन बाबुरामले संसद सदस्यबाट राजीनामा गरे। भलै उनको राजीनामा भने प्रधानमन्त्रीका लागि मतदान भएको दिन मात्रै तत्कालीन सभामुख सुभाष नेमुवाङले स्वीकृत गरेका थिए। विमतिको बेवास्ता, ओलीलाई सत्ता। बाबुराम भट्टराईले माओवादी छाडिसकेका थिए। त्यतिन्जेल माओवादी नछाडेका तर बाबुराम लाइन नजिक मानिएका माओवादी नेता देवेन्द्र पौडेलले प्रधानमन्त्री सुशील कोइरालालाई भेटे। यो कस्तो अन्तर्सम्बन्ध हो, धेरैले बुझ्न सकेनन्। माओवादीको यो तब्काले कोइरालालाई समर्थन गर्ने भयो। पौडेल सहितका माओवादीका 30 जना केन्द्रीय सदस्यले विज्ञप्ति निकालेर प्रधानमन्त्रीमा ओलीलाई सहयोग गर्ने पार्टी निर्णयको विरोध गरे। भने देशको विद्यमान परिस्थितिको जिम्मेवार पूर्ण रूपमा हल गर्ने पहल कदमी लिनुको साटो निशर्त एमालेलाई समर्थन गर्ने निर्णयले देश झनै दलदलमा फस्ने खतरा छ। पार्टी नेतृत्वको यो गलत र गैर जिम्मेवारप्रति हामी विमति जाहेर गर्दछौं। उता एमाले र एकीकृत माओवादी बीच नयाँ सरकार गठन लगायतका विषयमा 14 बुँदे सहमति भइसकेको थियो। सहमतिमा तराई मधेसमा आन्दोलन र दलहरू, थारू समुदाय र विभिन्न मुद्दा उठाइरहेका आदिवासी जनजाति लगायत अन्य उत्पीडित समुदायसँग वार्ता मार्फत समस्याको राजनैतिक सम्बोधन गर्ने उल्लेख थियो। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, हित र स्वाभिमानको पक्षमा दृढ रहने सहमति थियो। जनतामा निहित सार्वभौम सत्ता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्दै बाह्य दबाव र हस्तक्षेप अस्वीकार गर्ने भनिएको थियो। तर ओलीलाई रोक्ने कुनै पनि कार्ड सफल हुन सकेनन्। अनेक खेलका बीच माओवादीकै समर्थनमा 24 असोज 2072मा ओली पहिलो पटक प्रधानमन्त्री भएरै छाडे। उनको सरकारमा माओवादी सहभागी भयो। संविधान जारी भएपछि राष्ट्रपति र संसदको सभामुख फेरिएका थिए। आफ्नो भागमा परेको सभामुखमा माओवादीले ओनसरी घरतीलाई पठाएको थियो। माधव नेपालको राजीनामापछि झलनाथ खनाललाई प्रधानमन्त्री बनाउने प्रचण्डको भूमिका बाबुरामलाई चित्त बुझेको थिएन। डाक्टर भट्टराई त्यसबेला आफै प्रधानमन्त्री हुन सक्ने सम्भावना देख्थे। प्रचण्डले आफूलाई प्रधानमन्त्री हुन सहयोग नगर्ने रहेछन् भन्ने गहिरो पीडा बाबुरामको मनमा गढेर बसेको थियो। त्यति मात्र होइन, प्रचण्डले प्रधानमन्त्री बन्ने सवालमा सधैँ आफूलाई पन्छाउने गरेको तितो अनुभूति लिएर उनी बसेका थिए। बाबुरामलाई जब लाग्थ्यो अब मेरो सम्भावना आयो, त्यही बेला प्रचण्डले भने अरू कसैलाई अघि सार्दिन्थे।
झलनाथ खनाललाई प्रधानमन्त्री बनाउने प्रचण्डको निर्णयप्रति बाबुराम पक्षधर नेताले भिन्न मत राखेका थिए, तर पछि झलनाथ खनाल नेतृत्वको सरकारमा भने सहभागी बने। प्रचण्ड भने भारतीय चाहना विपरीत झलनाथको नेतृत्वमा सरकार गठन गरेर आफूले भारतलाई देखाइदिएको ठान्थे। यो कुरा पनि बाबुरामलाई मन परेको थिएन। प्रचण्ड भने आफू नजिकका नेता कार्यकर्तासँग अन्तरङ्ग कुराकानी गर्दा बाबुरामले झलनाथ खनाल नेतृत्वको सरकार गठनमा प्रश्न उठाएर भारतको चासोलाई सहयोग गर्न खोजेको सुनाउँथे। झलनाथ खनाललाई प्रधानमन्त्री बनाउने प्रकरणमा 20 माघ 2067मा माओवादीले सबैलाई सरप्राइज दिएको थियो। राजनैतिक सहमतिको अभावमा मुलुकले प्रधानमन्त्री पाउन नसकेकै बेला पूर्ववत संकेत अनुसार प्रचण्डले बोल्ड डिसिजन लिए र मुलुकलाई एमाले नेता माधव कुमार नेपालको नेतृत्वमा 8 महिनादेखि कायम रहेको कामचलाउ सरकारबाट मुक्त पारे। प्रचण्डले प्रधानमन्त्री पदको आफ्नो उम्मेदवारी फिर्ता लिएर एमाले नेता खनाललाई प्रधानमन्त्री बनाउने निर्णय गराए। नोट अफ डिसेन्ट लेखेका बाबुराम पक्षका सभासदले पनि खनालको पक्षमा मतदान गरे। केपी ओलीलाई पहिलो पटक प्रधानमन्त्री बनाउँदा पनि प्रचण्डको शैली र भूमिका झण्डै उस्तै खालको थियो। नाकाबन्दीमा भारत र चीन। 7 फागुन 2072बाट प्रधानमन्त्री ओलीको भारत भ्रमण सुरु भयो। दीर्घकालीन महत्वको कुनै सम्झौता नहुने तथा नाकाबन्दीको पीडा सुनाउने बताइए पनि ओलीले नाकाबन्दीबारे भने दिल्लीमा कुरा उठाएनन्, बरु 7 बुँदे सम्झौता गरेर फर्के। तर अन्तिम समयमा दुई देशको संयुक्त विज्ञप्ति नआएपछि भ्रमण असफल भएको निष्कर्ष हावी भयो। 7 बुँदे सम्झौतामा भूकम्पपछि भारतले दिने भनेको करिब 25 अर्ब रुपैयाँको अनुदान रकम सदुपयोग, तराईका 17वटा सडकको पूर्वाधार निर्माण, नेपाल संगीत तथा नाट्य एकाडेमी र भारतीय संगीत तथा नाट्य एकाडेमी बीच सहकार्य, काकडभिट्टा बंगलाबन्द करिडोर मार्फत नेपाल र बंगलादेश बीच पारवाहनका लागि पत्राचार, सिंगावाद र विशाखापट्टनम बन्दरगाहसम्म रेल यातायात, मुजफ्फरपुर ढल्केवर विद्युत प्रसारण लाइनको उद्घाटन र नेपाल भारत संयुक्त उच्च आयोगबाट निर्णय भए अनुसार प्रबुद्ध समूह गठन लगायत विषय थिए। भारत भ्रमणको ठिक एक महिनापछि 7 देखि 14 चैत 2072 सम्म प्रधानमन्त्री ओलीले चीनको औपचारिक भ्रमण गरे। सत्ता साझेदार दल एकीकृत माओवादीका तर्फबाट चीन भ्रमणमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल गए। ओलीले उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई लैजान चाहेका थिए, तर पटक पटक प्रधानमन्त्री ओलीले आग्रह गर्दा पनि रायमाझी चीन जान तयार भएनन्। रायमाझी चीन जान किन चाहेनन् त? वास्तवमा रायमाझी भारत भ्रमणमा ओलीसँग जान चाहेका थिए, तर ओलीले उनलाई नलगेर गृहमन्त्री शक्तिबहादुर बस्नेतलाई लिएर गए। यसले रायमाझीको मन कता कता चस्केको थियो। प्रधानमन्त्री ओली चीनतिर उडेको भोलिपल्टै उपप्रधानमन्त्री रायमाझी निजी घुमफिरका लागि गोप्य रूपमा सिंगापुरतिर लागे। जलविद्युत आयोजनाहरूमा प्रधानमन्त्री ओली र एमालेको अनावश्यक चासो रायमाझीलाई मन परेको थिएन। चीन भ्रमणमा आपूर्ति मन्त्री गणेशमान पुन पनि अटाएनन्। अन्तिम समयमा आएर उनको नाम काटियो। सार्क मन्त्रीस्तरीय बैठकमा सहभागी हुन काठमाडौँ आएकी भारतीय विदेश मन्त्री सुषमा स्वराजले 3 चैत 2072 को राति 9:30 बजेदेखि 45 मिनटसम्म प्रधानमन्त्री ओलीसँग गोप्य भेट गरेकी थिइन्। त्यसबेला स्वराजले सकेसम्म चीनसँग इन्धन सम्झौता नगर्न प्रधानमन्त्री ओलीलाई दबाब दिइन्। यही योजना अनुसार आपूर्ति मन्त्री चीन जान पाएनन्। मन्त्री पुन चीन जान नपाउनुको अर्को कारण शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको चाहना पनि थियो। मन्त्री पोखरेलले प्रधानमन्त्री ओली र एकीकृत माओवादीका अध्यक्ष प्रचण्डलाई भेटेर जसरी पनि चीन भ्रमणमा आफूलाई पारिदिन आग्रह गरे। भ्रमण दलमा सहभागी हुन नपाएका मन्त्री पुन प्रधानमन्त्री ओलीलाई विदाई गर्न विमानस्थल पनि गएनन्। चीनसँग इन्धन सम्झौता पनि भएन। प्रधानमन्त्री ओली सामु मधेस आन्दोलनबाट सिर्जित समस्याको राजनैतिक समाधान र कूटनीतिक पहलकदमी मार्फत नाकाबन्दी अन्त्य गर्नुपर्ने कार्यसूची थियो। तर ओलीले नाकाबन्दीका विरुद्ध अन्तर्राष्ट्रिय सहयोग समर्थन जुटाउन र भारत बाहेकका देशबाट अत्यावश्यक सामग्री आयात गर्न सकेनन्। यो असहज परिस्थितिमा भारतसँग सम्बन्ध सुधारेर आपूर्ति सहज गर्नुको सट्टा उनले भारत विरोधी माहौल सिर्जना गरेर उग्र राष्ट्रवादको नाराले लोकप्रिय हुने बाटो रोजे। यो चुनावी रणनीतिको एक हिस्सा समेत थियो। अपुरो कार्यकालको कहानी। नेपालमा जुद्ध शमशेरपछिका कुनै पनि प्रधानमन्त्रीले 5 वर्षीय कार्यकाल पूरा गरेको इतिहास छैन। 2046को जनआन्दोलनपछि भएका प्रधानमन्त्रीहरूको मात्रै अभिलेख हेर्दा पनि अन्तरिम सरकारको नेतृत्व गरेका कृष्णप्रसाद भट्टराईको कार्यकाल 6 वैशाख 2047देखि 13 महिना 8 दिन रह्यो। भलै त्यो 5 वर्षका लागि बनेको सरकार थिएन, बरु संविधान जारी गर्ने र चुनाव गराउने सरकार मात्र भएकाले भट्टराईको त्यो कार्यकाललाई सफल र पूर्ण कार्यकाल मानिन्छ। भट्टराईको 17 जेठ 2056 देखि सुरु भएको दोस्रो कार्यकाल चाहिँ 5 वर्षका लागि भनिए पनि 21 महिना 20 दिनमै सिद्ध्याइयो। 4 पटक प्रधानमन्त्री बनेका कंग्रेस नेता गिरिजाप्रसाद कोइरालाले पनि 5 वर्ष कार्यकाल पूरा गर्ने अवसर कहिल्यै पाएनन्।
बहुदल आएपछिको पहिलो निर्वाचित प्रधानमन्त्री बनेका उनको पहिलो कार्यकाल संसदमा बहुमतका बावजुद 15 जेठ 2048 देखि 3.5 वर्ष पुग्नुभन्दा 2 दिन अघि नै सकियो। दोस्रो कार्यकाल 2 वैशाख 2055 देखि सुरु भएको थियो, जुन 13 महिना 14 दिनमा टुङ्गियो। तेस्रो कार्यकाल 8 चैत 2056 देखि सुरु भएर 16 महिना 2 दिन र चौथो कार्यकाल 19 वैशाख 2063 देखि 2 वर्ष 4 महिना 7 दिन चल्यो। पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्ने अवसर पाएका एमाले अध्यक्ष मनमोहन अधिकारीले 14 मङ्सिर 2051 देखि 9 महिना 12 दिन अल्पमतको सरकारको नेतृत्व गरे। 5 पटक प्रधानमन्त्री बन्ने सौभाग्य पाएका कंग्रेसका अर्का नेता शेरबहादुर देउवालाई पनि प्रधानमन्त्रीको कार्यकाल लामो बनाइराख्ने अवसर मिलेन। देउवाको पहिलो कार्यकाल 27 भदौ 2052 देखि ठिक 1.5 वर्षभन्दा एक दिन मात्र बढी थियो। दोस्रो कार्यकाल 11 साउन 2058 देखि सुरु भएर 14 महिना 6 दिनमा सीमित भयो भने 20 जेठ 2061 देखि सुरु भएको तेस्रो कार्यकाल त राजा ज्ञानेन्द्रले सत्ता हातमा लिने दिनसम्ममा जम्मा 8 महिनाको मात्रै भयो। त्यसपछि 24 जेठ 2074 देखि सुरु भएको चौथो कार्यकाल पनि 8 महिना 9 दिन मात्र भयो। देउवाको पाँचौं कार्यकाल 29 असार 2078 मा सुरु भई 10 पुस 2079 सम्म रह्यो। दोस्रो कम्युनिस्ट प्रधानमन्त्री बनेर इतिहास रचेका प्रचण्डको पहिलो कार्यकाल विवादको घेरामा पर्यो र आफै राजीनामा दिएका थिए भने दोस्रो कार्यकालमा चाहिँ उनले राजनैतिक नैतिकता देखाएको भन्दै देउवाका लागि प्रधानमन्त्रीको कुर्सी खाली गरिदिएका थिए। थितिमितिको हिसाबले हेर्दा प्रचण्डको पहिलो कार्यकाल 2 भदौ 2065 देखि 11 जेठ 2066 सम्म र दोस्रो कार्यकाल 20 साउन 2073 देखि 24 जेठ 2074 सम्म रह्यो। देउवाले ज्योतिषीले आफूलाई 7 पटक प्रधानमन्त्री बन्छस् भनेको सार्वजनिक अभिव्यक्ति दिएर सत्ता यात्राको मोह सार्वजनिक नगरेका होइनन्। चुनावी प्रचारमा धनगढी पुगेका देउवाले 30 कार्तिक 2074 मा निर्वाचनपछि आफू नै फेरि प्रधानमन्त्री बन्ने दावी गर्दै ज्योतिषीको भविष्यवाणीको सहारा लिएका थिए। तर उनको दावी अनुसार न कंग्रेसले बहुमत पायो न त प्रधानमन्त्री नै भए। तात्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसको अन्तिम प्रधानमन्त्री भनेपछि देउवाले त्यसको जवाफ फर्काएका थिए।